आज हामी कार्यपत्र प्रस्तुत सहितको आज छलफल पनि छ। यस कार्यक्रममा जुटिरहेका छौँ। आज तेस्रो दिन यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि आयोजक संस्थाहरूको तर्फबाट चितवन उद्योग सङ्घका अध्यक्ष श्री मदन घिमिरेज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै आयोजक संस्था चितवन जिल्ला दुध उत्पादक सहकारी संस्था लिमिटेड सङ्घ लिमिटेडका अध्यक्ष श्री किशोर बगालेज्यूलाई अध्यक्षताको आसन, दुवै अध्यक्षलाई आसन पौडेल सरलाई पनि, पत्रकार रामकान्त पौडेल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। चितवन उद्योग सङ्घ तथा चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घका सम्पूर्ण कर्मचारीहरू, अन्तर्राष्ट्रिय डेरी एक्सपो 2082 का लागि अवलोकन गर्न आउनुभएका सम्पूर्ण अवलोकनकर्ताज्यूहरू, चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घका सल्लाहकार कृष्ण प्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
चितवन उद्योग सङ्घका पदाधिकारी एवं पूर्व अध्यक्षलाई अगाडिको रोमा भन्दैन न, पछाडि भयो उपाध्यक्ष साथीहरू।
चितवन उद्योग सङ्घका चितवन उद्योग सङ्घका उपाध्यक्ष गजेन्द्र अधिकारी, प्रदर्शन विभागका प्रमुख पनि हुनुहुन्छ, परमेश्वर भण्डारी लगायत पूर्व अध्यक्षज्यूहरू पनि लाई अगाडिको रोमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
विभागीय हिसाबले म नीति निर्माण तथा पाठशाला विभाग हेर्छु र सोही विभाग अन्तर्गत हामीले आज यो कार्यक्रम म्यानेज गरिरहेछौँ, यो पोलिसी डिस्कसन कार्यक्रम। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्षद्वय मदन घिमिरेज्यू र किशोर बगालेज्यूलाई म आसन ग्रहण गरिरहनुभएका अध्यक्षद्वयलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सँगसँगै आजको यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था दुवै संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, चितवन उद्योग सङ्घका सम्पूर्ण उपाध्यक्षज्यूहरू, कार्य समिति, महिला युवाका साथीहरू, विभिन्न देशबाट पाल्नुभएका guest from USA and India and other countries also र नेपालको 77वटै जिल्लाबाट पाल्नुभएका सम्पूर्ण कृषक दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरू र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण उद्योगी महानुभावहरू, साथै पत्रकार मित्रहरूमा हार्दिक नमन गर्न चाहन्छु। आजको यो डेरी प्रदर्शनी कार्यक्रममा चाहिँ हामीले यो 5 दिनसम्म चल्दै गर्ने कार्यक्रम अन्तर्गत आज तेस्रो दिनको कार्यक्रममा हामी यो प्यानल डिस्कसन कार्यक्रममा छौँ। आज कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम पनि छ। यसको लागि हाम्रो कृषि मन्त्रालयका विभिन्न अङ्ग अन्तर्गतका सरहरू, डाक्टर साहबहरू हामीसँग उपस्थित हुनुहुन्छ। सँगसँगै रामपुर कृषि क्याम्पसबाट पनि, विश्वविद्यालयबाट पनि हामीलाई यस सम्बन्धमा निरन्तर सँगसँगै हामीहरूसँगै हिँडिरहेर सहयोग गरिरहनु भएको छ र उहाँहरूको पनि यो कार्यक्रम सफल बनाउनको लागि धेरै ठुलो महत्त्वपूर्ण योगदान रहिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको आम कृषक दाजुभाइ दिदीबहिनीहरूले, बुवा आमाले जुन शताब्दीौँदेखि कृषि पेसामा गर्दै आउनुभएको कृषिलाई व्यावहारिक कृषिमा, व्यावसायिक कृषिमा रूपान्तरण गर्नको लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने मैले अपेक्षा राखेको छु। हामीले परम्परागत रूपमा गर्दै आइरहेको कृषि प्रणालीलाई आधुनिक कृषि प्रणालीमा हामीले रूपान्तरण गरेर वैज्ञानिक तरिकाले मुलुकभर यसलाई चाहिँ खोरेतमुक्त एउटा उदाहरणको कुरा भयो। लम्की स्किन जस्ता रोगहरू आउँदै गर्दाखेरिमा हामीले के के सावधानीहरू अपनाउनुपर्छ, आफ्नो गोठमा चाहिँ सरसफाइ लगायत अन्य के के कुराहरूमा चाहिँ, जस्तो हाम्रो मानव स्वास्थ्यमा चाहिँ हामीले प्रत्येक दिन उठेर आफ्नो स्वास्थ्यलाई कसरी ख्याल गर्छौँ, बिहानै उठेर मर्निङ वाक गर्नेबाट लिएर हाम्रो खानपिनबाट लिएर धेरै कुराहरूमा चाहिँ हामीले आफ्नो मानव स्वास्थ्यमा जसरी चनाखो भएर बसिरहेका हुन्छौँ, त्यस्तै हामीले पाल्ने गरेका पशुहरूलाई पनि हामीले त्यत्तिकै आफूलाई जत्तिकै आफ्नो स्वास्थ्यलाई जत्तिकै हेरविचार र ख्याल गर्नुपर्छ। त्यसमा चाहिँ यहाँहरू सबैलाई चासो राखिदिनु हुन र त्यतातिर ध्यान दिनु पनि म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि म आग्रह गर्न चाहन्छु। चितवन उद्योग सङ्घले यस्तै किसिमका विभिन्न किसिमका प्रदर्शनीहरू आयोजना गर्दै आइरहेको छ। कुनै बेलामा फार्मा एक्सपो गरिरहेको छ, कुनै बेलामा राष्ट्रिय औद्योगिक प्रदर्शनी, अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी, तीज विशेष उद्यमशीलता एक्सपो महिलाहरू दिदीबहिनीहरू मिलेर गरिरहनु भएको छ। यस्तै गरी अन्य उद्योगसँग सम्बन्धित र किसानहरूलाई नै धेरै रूपले उत्प्रेरित गर्ने खालका कृषि एक्सपोहरू लगायतका एक्सपोहरू गर्दै हामीले लगभग 40वटा जति यो प्रदर्शनी केन्द्रमा एक्सपोहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय गरिसकेका छौँ। जस अन्तर्गत आज हामीले यो दोस्रो सिरिजको डेरी एक्सपो, अन्तर्राष्ट्रिय डेरी एक्सपो गरिरहेछौँ र यसमा यहाँहरूको उल्लेखनीय सहभागिता जनाउनु भएर यहाँहरूले दिनुभएको समयको पनि हामीले उच्च मूल्याङ्कन गरिरहेका छौँ र सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। सँगसँगै आजको यो कार्यक्रममा धेरै लामो समय नलिकन आफ्नो अमूल्य समयलाई यो कृषि एक्सपोमा, सरी डेरी एक्सपोमा चाहिँ समय निकालेर देशैभरिबाट उपस्थित हुनुभएको सम्पूर्णलाई कार्यक्रममा चाहिँ शोभा बढाइदिनलाई आउनुभएको हुनाले कार्यपत्र प्रस्तुत गर्ने र प्यानल डिस्कसनको कार्यक्रम पनि भएको हुनाले सोही कार्यक्रमलाई म अगाडि बढाउनलाई समय धेरै अविलम्ब नगरिकन पुनः उपस्थित सबैलाई एकमुष्टमा हृदयदेखि नै चितवन उद्योग सङ्घ, चितवन जिल्ला उत्पादक सहकारी सङ्घ र सबै उद्योगीहरूको तर्फबाट र चितवन उद्योग सङ्घको पाठशाला विभागको तर्फबाट पनि हृदयदेखि नै स्वागतम, स्वागतम, स्वागतम भन्दै कार्यक्रमको सफलताको लागि सफलताको अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यपत्र प्रस्तुत जुन आजको कार्यक्रम छ संयोजकज्यूलाई श्री गोपाल प्रसाद गैरेज्यूलाई आजको कार्यक्रमको बारेमा थप संयोजकज्यू मार्फत प्रस्तुत भएका कुराहरूलाई र अझ थप जिज्ञासासहितका प्रस्तावहरूलाई प्रस्तुत गरिदिनु हुनको लागि चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष, आज अध्यक्षताको आसन गरिरहनुभएका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घका सचिव कल्याण अधिकारीज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरू, मैले धेरै समय नलिकन हामी जुन समयमा कार्यक्रम सञ्चालन गर्ने भनेका थियौँ त्योभन्दा केही ढिलो भइसकेका छौँ। आज हामी यहाँ उपस्थित भइरहँदाखेरि पशुपालन क्षेत्रमा देखिएका समस्याहरू, अहिले भइरहेको जुन हाम्रो नेपाल सरकारको जुन पोलिसी कस्तो छ, त्यसमा हामीले काम गर्दै गर्दा कति अप्ठ्यारो परिराखेको छ उद्योग सञ्चालनमा, पशुपालन गर्ने सन्दर्भमा, निर्यात गर्ने सन्दर्भमा कहाँ कहाँनिर चाहिँ अप्ठ्यारो छ र गभर्मेन्टको तर्फबाट के भयो भनेदेखि सहज हुन्छ भन्ने सन्दर्भमा अन्तर्क्रियामा जुटेका छौँ। र हाम्रो सुरुमा 3-4वटा स्लाइड प्रेजेन्टेसन हुन्छ त्यही शीर्षकमा रहेर, र सुधा डेरीको तर्फबाट पनि एउटा प्रेजेन्टेसन हुन्छ। यहाँहरूसित मेरो विनम्र अनुरोध, हामी घाटा पऱ्यो पनि भन्छौँ, दुध बिकेन पनि भन्छौँ, पैसा आएन पनि भन्छौँ, आवश्यक परे बेला जुट्दैनौँ पनि, समस्या त्यहाँनिर पनि छ होइन। जहाँ कुरो राख्ने हो त्यहीँ कुरो राख्नुपर्छ, यहाँ राख्ने कुरो कुनै चोकमा राखेर हुँदैन। त्यसैले यहाँ आज सबै यो क्षेत्रमा काम गर्ने सरकारवाला निकायहरू यहाँ उपस्थित हुनुभएको छ। हामी गोठमा काम गर्दै गर्दा, डेरीमा दुध लिएर जाँदै गर्दा र उद्योग चलाउँदै गर्दा कहाँ कहाँनिर समस्या छ, हामीले दुध उत्पादन गरेर उद्योगमा बेच्दै गर्दा पैसा नआउँदै गर्दा भएका कुराहरू आज डेरीका अध्यक्षज्यूहरू आएर यहाँ कुरा राख्न पाएको भए अझ राम्रो हुन्थ्यो। त्यसैले हामीलाई चिन्ता र चासो 1 लिटर दुध बेच्नेसित छ, 1 लिटर दुध बेचेर भात खाने किसानसित छ। त्यसैले यहाँ त लाखौँ लाख लिटर प्रशोधन गर्नेलाई 1 लिटर किसानको समस्या के हो थाहा हुँदैन, त्यो बुझ्दै बुझ्दैन। खुट्टा जुत्ता नलाइकन, चप्पल नलाइकन नि हिँड्छ र भन्ने समाजमा किसानको पीडा बुझाउन गाह्रो हुन्छ। त्यसैले यो किसान रोएको देशमा हामीले पहिलोचोटि अन्तर्राष्ट्रिय डेरी महोत्सव गर्दैछौँ र यो मार्फत हामीले हाम्रो उत्पादन, हाम्रो व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने र आफ्नो व्यवसायलाई व्यवस्थित गर्ने सन्दर्भमा पहिलो प्रयास गरेका छौँ। यसलाई निरन्तर सिरिजको रूपमा लिएर जाने हाम्रो प्रयास हो। आज जसरी विभिन्न जिल्लाबाट साथीहरू यसलाई महत्त्व दिएर आउनु भएको छ, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै आफ्ना कुराहरू यहाँ राख्नुहुनेछ, प्रेजेन्टेसनभरि सुन्नुहुनेछ र सरहरूको कुरा राख्नुहुनेछ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूबाट किसानबाट आएका कुराहरूलाई बुझाउने प्रयास हुनेछ, समस्यालाई समाधान हुने प्रयास हुनेछ भन्ने कुरा राख्दै फेरि पनि अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण कृषक उद्योगी साथीहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हामी कार्यपत्र प्रस्तुत गर्न लागिरहेका छौँ। आज हाम्रो शुभ भाव कार्यपत्र प्रस्तुतपछि छलफल हुनेछ, छलफलपछि बल्ल तपाईँहरूको शुभ भाव सुन्नेछौँ हामीले। त्यसकारणले कार्यपत्र प्रस्तुत गर्न लागि ढिलो नगरिकन आफ्नो कार्यपत्रलाई प्रस्तुत गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका पशुपन्छी महाशाखा पशु विकास अधिकृत डाक्टर रबिन बस्ताकोटीज्यूलाई पशुपालनमा देखिने रोग र उपचारका विधि बारेमा आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। हामी पाँचवटा कार्यपत्र यहाँ प्रस्तुत हुनेछन्। पाँचवटा कार्यपत्र पश्चात हामी त्यो विषयमा रहेर छलफल, जिज्ञासा, तपाईँहरू माझबाट उठेका जिज्ञासाहरू र सँगै यो कार्यक्रम गर्दै गरेको अवस्थामा त्यो जिज्ञासामा रहेर हाम्रा जिज्ञासाको समाधान मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरूबाट त्यसको समाधान हुनेछ। त्यसको सहजकर्ताका रूपमा आदरणीय मित्र रमाकान्त पौडेल सरले त्यसको सहजकर्ता गर्नुहुनेछ।
यस डेरी एक्सपो कार्यक्रमका आजको कार्यक्रमका संयोजकज्यू, प्रमुख अतिथि लगायत अतिथिवर्ग र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म रबिन बस्ताकोटी, पेसाको हिसाबले चाहिँ पशु चिकित्सक, भरतपुर महानगरपालिकामा पशु विकास अधिकृतको रूपमा कार्यरत छु। आज म मुख्य पशु प्रजनन समस्याको विषयमा केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। मुख्य गरी दुध उत्पादनको लागि हामीले पाल्ने पशुहरूमा चाहिँ कुन रोग कुन अवस्थामा रहेको छ नेपालको कन्डिसनमा र चाहिँ पशु अनुसार कुन पशुलाई कस्तो खालको व्यवहार, त्यसलाई आहार व्यवहार व्यवस्थापन चाहिने हो र चाहिँ कुन खालको बाँझोपन सम्बन्धी रोगमा कुन खालको उपचारको आवश्यकता पर्ने हो भन्ने खालको हामी कहाँ अध्ययन नभएको भएर र यो खालको अध्ययन चाहिँ किन गरियो त भन्दाखेरि हाम्रो लागि कुन उपाय उपयुक्त हुन्छ, नेपालको कन्टेस्टमा मुख्य समस्या के छ र त्यसलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने विषयमा त्यसको एउटा प्रोटोकल तयारको लागि चाहिँ यो अध्ययन गरिएको थियो। र यो अध्ययनको चारवटा जिल्लामा, गण्डकी प्रदेशका चारवटा जिल्लामा गरिएको अध्ययन हो। नवलपुर, लमजुङ, स्याङ्जा र गोर्खा जिल्लाको प्रजनन सम्बन्धी समस्या देखिएका पशुहरूमा जस्तो चाहिँ बाँझोपन अथवा उल्टिरहने अथवा बाली नखोज्ने समस्या देखिएका 160 पशुमा गरिएको अध्ययन हो। 160 पशुमा गरिएको अध्ययनले हेरेर हामीले चाहिँ मोटामोटी नेपालको कन्टेस्टको रोगहरूलाई चाहिँ यसलाई क्याटेगोराइज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ 160 पशुमा गरिएको अध्ययन हो। र यस अध्ययनमा हामीहरूले चाहिँ प्रजनन सम्बन्धी अङ्गहरूको चाहिँ अध्ययन गरेर ती अङ्गहरूको अवस्थालाई जाँचेर भिडियो एक्सरेको माध्यमबाट जाँच गरेर त्यो अवस्थाले बाट चाहिँ हामीले त्यो अवस्था कुन कन्डिसनबाट आयो र त्यो अवस्थाले गर्दा के समस्या देखिया छ भन्ने हेर्न खोजिएको हो। यसमा चाहिँ प्रजनन सम्बन्धी अङ्गहरूको चाहिँ बाहिर देखिने अङ्गदेखि भित्र पाठेघरसम्मकै अङ्गहरूको चाहिँ सबै अङ्गहरूलाई चाहिँ भिडियो एक्सरेबाट र हातको स्पर्शबाट जाँच गरेर यसको निष्कर्ष निकालिएको हो। र यसमा मुख्य भन्न खोजेको विषय चाहिँ प्रजनन सम्बन्धी समस्याहरू जति देखिरहेको छ त्यसमा हामी कहाँ धेरै देखिने भनेको चाहिँ एनिस्ट्रस डिसअर्डर भनेको बाँझोपन रहिरहने, जस्तो चाहिँ बाली नखोज्ने खालको समस्या, जुन चाहिँ उस भाले नखोज्ने समस्या चाहिँ 36%मा भनेको चाहिँ जति अध्ययन गरिएको थियो एक तिहाईभन्दा बढी एक तिहाईको हाराहारीको भाग चाहिँ केले गर्छ भन्दाखेरि यही बाली नखोज्ने समस्याले खोजेको अवस्था देखिन्छ। र त्यस पछाडि चाहिँ बल्ल अरू कम मात्रामा, त्योभन्दा कम मात्रामा चाहिँ पाठेघरको भित्रको सुन्निने खालको, अनि पाठेघरमा पिप जम्मा हुने र धेरै पटक उल्टिरहने, पाठेघरको मुख सुन्निने र अन्डाशयको चाहिँ प्रक्रिया चाहिँ राम्रो नचल्ने खालका अरू समस्याहरू देखिरहेको छ। यसरी हेर्दाखेरि हामीहरूले के भन्न सक्छौँ भन्दा धेरै जसो देखिने समस्या भनेको चाहिँ बाँझोपन रहिरहने समस्या चाहिँ मुख्य समस्याको रूपमा हामी कहाँ रहिरहेको छ, जुन भनेको चाहिँ बाली नखोज्ने समस्या धेरै देखिन्छ। जस्तो 36% चाहिँ अध्ययन गरेको मध्ये 36%मा चाहिँ यो एनिस्टसको समस्या देखिएको छ। भनेपछि अरू समस्याहरूभन्दा त्यो र इन्डोमेट्राइटिसको समस्यालाई दुईटालाई जोड्यौँ भनेदेखि हामीले 50% भन्दा बढी समस्या यो दुईटा समस्यामा देखिन्छ। भनेपछि हामीले उपचारको पद्धतिमा र हामीले मुख्य समस्याहरूलाई हल गर्न खोजियो भने धेरैजसो समस्या चाहिँ यी दुईटा समस्याहरूको हलमा केन्द्रित हुनुपर्ने आवश्यक देखिन्छ। र चाहिँ रोग देखिरहेको पशुहरूमा हामी कहाँ चाहिँ सङ्क्रामक रोग र प्रजनन अङ्गहरूको चाहिँ देखिएको समस्या, यो दुईटा हेर्दाखेरि प्रति पशुमा 1.18 भनेको एकभन्दा बढी रोग एउटा पशुमा प्रजनन सम्बन्धी विकृति देखिसक्दाखेरि चाहिँ एकभन्दा बढी रोग भइरहेको अवस्था छ। एउटै मात्रै रोगले सताइरहेको अवस्था छैन, त्यसमा एकभन्दा अर्को रोग पनि थपिएको अवस्था छ। एकभन्दा बढी 1.2 को हाराहारीमा चाहिँ समस्याहरू देखिया छ भनेको एकभन्दा बढी समस्या ती पशुहरूमा देखिन्छ। र चाहिँ जिल्ला वाइजको हेर्दाखेरि चाहिँ यसमा धेरै जिल्लाको अवस्थामा भन्दा मुख्य जान खोजेको चाहिँ जुन जिल्लाहरूमा चाहिँ विकासी गाईहरू र चाहिँ बाहिरबाट इम्पोर्टेड गाईहरू जस्तो चाहिँ होलिस्टेन जर्सी गाईहरूको चाहिँ उच्च नस्लको पाल्ने अभ्यास जहाँ सुरु भएको छ ती जिल्लाहरूमा चाहिँ अलि बढी चाहिँ समस्या देखिएको जस्तो देखिन्छ। यहाँ हेर्दाखेरि नवलपुरमा बढी देखिन्छ, किन भन्दा दुध उत्पादनको क्षेत्र चाहिँ यी चारवटा अध्ययन गरेको जिल्लामध्ये ठुलो क्षेत्र छ र त्यसमा चाहिँ उन्नत नस्लका पशुहरू पालिरहेको अवस्था छ। र यो रोगहरूसँग हेर्दाखेरि अर्को इन्ट्रेस्टिङ कुरा र अलिकति डरलाग्दो कुरा पनि के छ त भन्दा यो पशु प्रजननसँग देखिएका रोगहरू, जुन रोगहरू चाहिँ मान्छेमा पनि सर्न सक्ने र मान्छेमा पनि प्रजनन सम्बन्धी नै सामान्य हिसाबले बुझ्दाखेरि चाहिँ प्रजनन सम्बन्धी विकृति नै ल्याउन सक्ने खालको अवस्थाको रोगहरू देखिन्छन्, जस्तो क्लाइमेडिया, टोक्सोप्लाज्मोसिस, क्यू फिभर अथवा लेप्टोस्पाइरा, यी सबै जुन रोगहरू छन् यी चाहिँ पशुको प्रजनन समस्या ल्याउने रोग हुन् जुन चाहिँ मान्छेमा सर्न सक्छन्। भनेको अर्थ चाहिँ हामी पशु पाल्ने र हामी उपचार गर्ने पनि यो जोखिममा रहेको अवस्था देखिन्छ। भन्नाले प्रजनन सम्बन्धी विकृति ल्याउने रोगहरू चाहिँ मान्छेमा सर्न सक्ने अवस्थाको पनि केही रोगहरू देखिएको अवस्था देखिन्छ। अब यी रोगहरू देखिनुको अवस्थालाई चाहिँ हामीले पशु स्वास्थ्यलाई मात्रै हेरेर हुँदैन भन्ने अवस्थामा पुगेको छ। यसले चाहिँ पशु स्वास्थ्य सँगसँगै मानव स्वास्थ्यको लागि पनि, जनस्वास्थ्यको ख्याल गर्नको लागि पनि यो दुइटै मान्छेमा पनि सर्न सक्ने र पशुमा नि रहने रोग देखिएको अवस्थाले चाहिँ अलि हामीले पशु प्रजनन सम्बन्धी समस्याहरूलाई चाहिँ अलि विशिष्ट रूपमा हेर्नुपर्ने र उपचारमा त्यही अलिक खालको पद्धति अपनाउनु पर्ने आवश्यकता देखिन्छ। र यी रोगहरूको अवस्था जोखिम हुनुमा चाहिँ विशेष अनुसार रोग अनुसारको प्रकृति हुन्छ। जस्तो चाहिँ टोक्सोप्लाज्मोसिस भन्ने रोगको लागि चाहिँ बिरालोको उपस्थिति चाहिँ के हुन्छ, प्रमुख प्रधान हुन्छ।
त्यस्तै चाहिँ विभिन्न रोग अनुसारको फरक प्रकृति भए पनि अहिले सामान्य हिसाबले बुझ्दाखेरि चाहिँ यी मान्छेमा पनि सर्न सक्ने सम्भावना भएका पशु प्रजनन रोगहरू छन्, जसले पशुमा प्रजनन सम्बन्धी समस्या विकृति ल्याएको छन्, जुन मान्छेमा सर्न सक्ने सम्भावना पनि बोकेका हुन्छन्। र हामी कहाँ भएको समस्याहरूलाई चाहिँ क्याटेगोराइज गराउँदाखेरि तिनीहरूलाई हेर्दाखेरि चाहिँ पशु ब्याइसकेपछि उसले अर्कोचोटि फेरि ऋतुचक्रमा आउनको लागि चाहिँ लामो समय लाग्ने, बाछीहरू चाहिँ हुर्किसकेपछि जुन अवस्थामा चाहिँ चाँडो तिनीहरू कोरली अवस्थामा पुग्नुपर्ने त्यो नपुग्ने कारणहरूमा चाहिँ देखिन्छन्। र यसमा चाहिँ विशेष गरी चाहिँ खनिजको परिपूर्ति दिनुले चाहिँ पटक पटक उल्टिरहनेमा र नउल्टिनेमा हेर्दाखेरि चाहिँ उल्टिरहनेहरूलाई चाहिँ खनिज परिपूर्ति नदिएको र दिइरहेकोहरूलाई चाहिँ उल्टिने समस्या कम भएको देखिन्छ। यसबाट हामीले के विचार गर्न सकियो भन्दा खनिजको परिपूर्ति गर्ने मिनरल मिक्सचरहरू दिने अवस्थाले चाहिँ यो खनिज पूरक दिँदाखेरि चाहिँ उल्टिरहने समस्यालाई घटाउन सकिन्छ भन्ने देखिन्छ। र विशेष गरी होलिस्टेन जातको गाईहरूमा हेर्दाखेरि चाहिँ उसको चाहिँ शरीरको अवस्था ठुलो अवस्थालाई चाहिँ चाहिने आहाराको परिपूर्ति नपुगेको कारणले चाहिँ मेटाबोलिक स्ट्रेस भन्न खोजेको मैले चाहिँ उसलाई पुग्ने आहाराको स्रोत कम भएको अवस्थाले गर्दाखेरि उसको चाहिँ प्रजनन सम्बन्धी हर्मोन उत्पादनको प्रक्रिया चाहिँ कमजोर भएको अवस्था देखिन्छ। भनेपछि उसलाई आहाराको बढी आवश्यकता देखिन्छ। र यो जात अनुसार हेर्दाखेरि मैले अघि नै जोडिहालेँ, विशेष गरी हलिस्टेनको क्रस अथवा हलिस्टेनको गाईहरूमा चाहिँ उसलाई पुग्ने आहाराको चाहिँ जति पुग्नुपर्ने थियो त्यो नपुगेको अवस्थाले चाहिँ यो एनिस्ट्रेसको अवस्था बढी चाहिँ देखिन्छ। भनेको चाहिँ उसमा ऊ ऋतुचक्रमा आउन नआउने र ढिलो आउने, ब्याइसकेपछि एकदम ढिलो आउने खालको देखिन्छ। यो समस्या अरू जातहरूमा पनि देखिन्छ, विशेष गरी हलिस्टेनमा धेरै छ भन्न खोजेँ मैले। र यसमा भैँसीहरूमा चाहिँ पाठेघरको समस्याको अलि बढी समस्या देखियो, त्यो पाठेघरको भित्ता सुन्निने खालको समस्या भन्दाखेरि अरू होलिस्टेन र जर्सीमा अघि नै मैले भने त्यो एकचोटिपछि अर्कोचोटि हिटमा आउने बाली खोज्नको लागि समय लामो लाग्ने। अर्को भनेको चाहिँ साइलेन्ट हिट भनेको उसले खोजेको लक्षण पूर्ण रूपमा नदेखाउने, उसलाई हामीले चाहिँ सामान्य हिसाबले कराएपछि खोज्यो भन्ने हाम्रो बुझाइ हुन्छ, उसमा चाहिँ त्यो कराउने खालको अलि स्पष्ट लक्षण नदेखाउने हुने, अलिकति सेप मात्रै बगाउने, थोरै लक्षण मात्रै देखाउने। यस्तोमा चाहिँ के छ भन्दाखेरि हामीले अगाडिबाट पशुलाई होइन पछाडिबाट पनि उसको अब्जर्भेसन गर्नु पर्यो, निहाल्नु पर्यो, हेर्नुपर्ने अवस्था देखिन्छ। र यसमा विशेष गरी यो पशुको शारीरिक संरचनाले पारेको अन्तर चाहिँ स्पष्ट रूपमा उसको अन्डाशयको चक्र बन्नको लागि चाहिँ एकदम असर पारेको देखिन्छ। जस्तो यहाँ हेर्दाखेरि यो हड्डी चाहिँ जुनको तिखो खालको परेको हुन्छ, चुच्चो परेको हुन्छ, यी भनेको शरीरको अवस्था कमजोर शारीरिक अवस्थामा परेको हो। यो शारीरिक अवस्था कमजोर हुनु र यो डोलो खालको तिखो नपर्नुमा चाहिँ उसको चक्र चल्ने प्रक्रिया चाहिँ धेरै नै अन्तर देखिन्छ। भनेपछि हामीले गर्नुपर्ने अवस्था चाहिँ के छ भन्दा यो चुच्चो अवस्थाबाट यो डोलो अवस्थामा पुर्याउनु पर्यो। त्यो डोलो अवस्थामा पुर्याउने भनेको के हो त भन्दा उसलाई चाहिएको आहाराको व्यवस्थापन, समुचित आहाराको व्यवस्थापन हुनुपर्ने अवस्था देखिन्छ। पनि लामो समय लिइरहेको औसतमा 26 महिना 2 वर्ष पुग्नु परेको अवस्था देखिन्छ। र यी अध्ययनले के भन्यो त भन्दा यो हुँदाखेरि पशुलाई अघि नै मैले चित्रमा देखाएर भने उसको शारीरिक संरचना चाहिँ त्यो तिखो हड्डीबाट चाहिँ गोलो हड्डीमा पुर्याउनको लागि चाहिँ हामीले आहाराको परिपूर्ति गर्नुपर्ने अवस्था देखिन्छ। त्यो आहाराको परिपूर्ति हुँदाखेरि चाहिँ बल्ल उसको चाहिँ प्रजनन सम्बन्धी रसहरू, हर्मोनहरू निस्किने प्रक्रिया चाहिँ एक्टिभ हुन्छ। र अर्को चाहिँ खनिज परिपूरकको कुरा अघि गरेँ मैले, जसमा चाहिँ पशु उल्टिरहने समस्यामा चाहिँ खनिज परिपूर्तिले उल्टिरहनेलाई चाहिँ रोक्नको लागि सहयोग गर्ने अवस्था देखिन्छ। र यो रोगहरूको अवस्था हेर्दाखेरि चाहिँ मुख्य गरेर हामीले हेर्नुपर्ने अवस्था भनेको चाहिँ ऊ पशु चाहिँ ऋतुचक्रमै नआउने समस्या, ब्याइसकेपछि अर्कोचोटि ऋतुचक्रमै नआउने समस्यालाई चाहिँ मुख्य समस्याको रूपमा हामी कहाँ देखिएको छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था छ। अर्को चाहिँ पशुका सङ्क्रामक रोगहरू जुन प्रजनन स्वास्थ्य सम्बन्धी रोग छन् ती मान्छेमा पनि सर्न सक्ने उत्तिकै सम्भावना बोकेका छन् र हामीले यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ विशेष गरी उसलाई ऊर्जा आहाराको परिपूर्ति गर्नुपर्ने आवश्यकता देखिन्छ र खनिजको परिपूर्ति गर्नुपर्ने अवस्था देखिन्छ र चाहिँ विशेष गरी होलेस्टियनलाई चाहिँ हामीले आहारा पुर्याउनै सकेका छैनौँ, त्यसलाई चाहिँ थप शक्तिको आहाराको परिपूर्ति गरिदिएर उसले प्रजननको लागि चाहिँ उत्पादन पछाडि नै पशुले चाहिँ के हुन्छ प्रजननको लागि चाहिँ शक्ति पुर्याउने हो। त्यो हुँदाको लागि उसको उत्पादनमै खेर गइरहेको शक्ति सकिरहेको छ, उसलाई चाहिँ थप प्रजननको लागि चाहिँ पुगिरहेको छैन, उसलाई चाहिँ मेटाबोलिक सपोर्ट चाहिन्छ भनेको अर्थ थप आहाराको परिपूर्ति जरुरी देखिएको छ। र अर्को चाहिँ जुन सङ्क्रामक रोगहरू छन् तिनको अध्ययन गरेर मान्छेमा सर्न सक्ने सङ्क्रामक रोगहरूको पनि व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ। र चाहिँ सङ्क्रमणसँग पनि बाँझोपन जोडिएको छ। सङ्क्रमणको लागि पशुको अघि नै मैले भने अगाडि मात्रै होइन पछाडिबाट पनि पशुको हामीले हेर्ने अभ्यास गरौँ। केही सङ्क्रमणहरूलाई चाहिँ थप उपचारहरू आवश्यक पर्ने देखिन्छ र यो सङ्क्रमणको लागि विभिन्न खालको हामीहरूले जाँचहरू गरेर पाठेघरको अवस्थाको चाहिँ हेर्ने गरिन्छ।
नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमका वैज्ञानिक डाक्टर उद्धव पनेरुज्यूलाई दुध तथा दुधजन्य पदार्थको बजारीकरण, स्वदेशी बजारको सुदृढीकरण र निर्यातको लागि अवसर र चुनौती। म सरलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
दाजुभाइहरूमा सबैमा नमस्कार टक्राउन चाहन्छु। म डाक्टर उद्धव पनेरू र हाल म राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुरमा वैज्ञानिक पदमा कार्यरत छु र मेरो आज टपिक परेको छ दुध तथा दुग्धजन्य पदार्थको बजारीकरण, स्वदेशी बजार सुदृढीकरण र निर्यातको लागि अवसर र चुनौती। यसको माउस यो चाहिँ हाम्रो राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुर रहेको छ र हजुरहरूलाई कुनै गाई सम्बन्धी कुनै जिज्ञासा भएमा राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुरमा सम्पर्क गर्न सक्नुहुनेछ। र अब जाउँ नेपालमा दुध उत्पादनको माग र आपूर्तिको अवस्था। र नेपालमा चाहिँ के छ भन्दाखेरि जनरली हामीले चाहिँ यो बजारीकरणको अवस्था रहेको कारणबाट हामीले नेपालमा डिमान्ड कति छ दुधको र सप्लाईको अवस्था के छ भन्ने कुरा चाहिँ एकदम राम्रोसँग थाहा पाउनुपर्ने जरुरत छ। र जनरली हामीले धेरै फोरममा चाहिँ एफएओको गाइडलाइन्सलाई हामीले मान्छौँ, जसमा के भनिएको छ भने प्रत्येक वर्षमा एक व्यक्तिले 92 लिटर दुध चाहिँ कन्ज्युम गर्नुपर्छ भन्ने कुरा रहेको छ। र अब यो के छ भन्दाखेरि अब हामीले फोरममा चाहिँ अस्ति पनि मैले सुन्दाखेरि जनरली पुरानो डाटाहरूमा अलि बढी फोकस भएर 72 लिटर हाम्रो दुध उत्पादन भइरहे भनौँ प्रति व्यक्ति हाम्रो सप्लाई चाहिँ 72 लिटर छ र हामीले चाहिँ बढाएर 92 लिटरसम्म गर्नुपर्छ भन्ने कुरा रहेको छ। अब यो जनरली ठिक छ, जनरली अब के छ भन्दाखेरि अब यो ट्याक्कै मैले चाहिँ अब अनुसन्धान भएको कारणबाट त्यो डाटालाई गरेर अहिलेको रिसेन्टमा के छ भनेर हेर्दाखेरि चाहिँ के भेटाएँ भन्दाखेरि नेपालको दुध उत्पादन चाहिँ हजुरको 26.16 लाख लिटर रहेछ र यसमा चाहिँ हाम्रो जनसङ्ख्या हामीले यसमा 2 करोड 96 लाख यसमा वृद्धि दर पनि गरिरहेको छ। र यसमा चाहिँ के आयो भन्दाखेरि दुधको आपूर्तिको अवस्था चाहिँ अहिलेको 88.37 लिटर प्रति वर्ष रहेछ। यो हुँदै गर्दाखेरि र यसमा चाहिँ के छ भन्दाखेरि नेपालमा मुख्यतया दुग्ध सहकारीबाट दुध सङ्कलन हुन्छ र डिडिसी र निजी डेरीबाट दुध र दुग्ध पदार्थहरू बिक्री भइरहेको अवस्था छ। र यसमा चाहिँ अब धेरै कुराहरू हजुरलाई थाहा छ, कुन कुन सहकारीहरू हामीले देख्न सक्छौँ, विभिन्न सहकारीहरू छन् होइन, विभिन्न निजी डेरीहरू छन्। अब मेरो यसमा चाहिँ के छ भन्दाखेरि सबैलाई एउटा ब्रेन स्टर्मिङ रूपमा चाहिँ दुधको दैनिक सिफारिस र आपूर्तिको अवस्थामा कुनै फरक नभएकोले नेपालमा खपतको लागि दुधको आपूर्ति बढाउनु पर्ने कारण देखिँदैन भनेर मैले भने हजुरले सही भन्नुहुन्छ वा गलत भन्नुहुन्छ? यो मैले अहिले चाहिँ तपाईँहरूलाई छोडेँ है, सबै तपाईँहरूलाई छोडेँ। किन भन्दाखेरि हामीले भन्दै गर्दाखेरि दुधको आपूर्ति कम भएको भनिरहेको छौँ, तर यथार्थमा के भइरहेछ भन्दाखेरि हाम्रो चाहिँ धेरै बेरसम्म दुधको चाहिँ तपाईँको के भयो भन्दाखेरि दुध कन्ज्युम भएन, धेरै पाउडर दुध स्टकमा रह्यो, धेरै घिउहरू स्टकमा रह्यो। यदि हामीसँग दुधको एभाइलेबिलिटी कम हुन्थ्यो भने बिक्री किन भएन हजुर? त्यो त बिक्री हुनुपर्थ्यो नि त, होइन? अब फेरि त्यो मैले चाहिँ हजुरलाई दुध आपूर्ति बढाउनु पर्ने नै होइन भन्दै गर्दाखेरि फेरि हामीले नेपालको कन्टेक्स्टमा मात्रै सोचिरहेको हुन सक्छौँ, हामीले फेरि अर्को एक्सपोर्टको दायरालाई हेरेनौँ कि भन्ने कुरा आउन सक्छ, होइन? अब थोरै एक्सपोर्टको दायरामा जाउँ। नेपालबाट दुध र दुग्ध पदार्थ निर्यातको अवस्था अब के छ भन्दाखेरि बृहत विदेशमा निर्यात गर्नु निकै नै चुनौतीपूर्ण छ, किनकि नेपालले उक्त देशको गुणस्तरको नियम पालन गर्नुपर्ने हुन्छ। एकदम स्ट्रङ उनीहरूको के छ भन्दाखेरि सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्सहरू छ, जस्तै एफएमडी हुनु भएन, यो हुनु भएन, ऊ हुनु भएन, धेरै कुराहरू छ यसमा, होइन? त्यही भएर अब हामीले बिक्री नै नगरेको भन्दाखेरि हामीले चाहिँ मान्छेले खाने बिक्री गरेको भनेको चाहिँ अहिले हाम्रो थोरै घिउ र बटर गएको छ, 4 करोड 20 लाखको चाहिँ घिउ र बटर गएको छ 2023 को डाटा अनुसार। अब हामीले जापान यो विभिन्न जुन जनरली नेपाली नै गएको मुलुकबाट चाहिँ यो कन्ज्युम भइरहेको छ। जनरली अहिले हामीले बेचेको चाहिँ के छ भन्दाखेरि मान्छेले खाने भन्दा नि कुकुरले खाने धेरै हामीले बेचिरहेको अवस्था छ, जसमा छुर्पी रहेको छ कुकुरको लागि। र हामीले यसमा चाहिँ के छ भन्दाखेरि 2265 मेट्रिक टन छुर्पी निर्यात गरेको छौँ, जसको भ्यालु चाहिँ हजुरको झन्डै 3 अर्ब हुन आउँछ। र यो चाहिँ मुख्य बजार हाम्रो अमेरिका रहेको छ, त्यस्तै गरी जापान र युरोपियन मुलुकहरू पनि यसमा रहेको छन्। अब हामीले 3000 गर्दै गर्दाखेरि मैले त्यहाँ के भने भन्दाखेरि 2265 मेट्रिक टन छुर्पी निर्यात गर्दाखेरि हामीले 10 लिटर दुधबाट 1 केजी छुर्पी बन्छ भन्ने मान्यौँ भने हामीले के गर्यौँ भन्दाखेरि 22,650 मेट्रिक टन दुध चाहिँ त्यसमा खपत भयो। अब हाम्रो उत्पादन के छ 26,16,000 मेट्रिक टन छ भनेको हामीले 1 लाख पनि धन्य धन्य त्यसमा हामीले सप्लाई हामीले चाहिँ निर्यात गर्न सकिरहेको छैनौँ। अब हामीले कहाँ चाहिँ हिट गर्न सकिन्छ त? हामीले कहाँ हिट गर्न सकिन्छ भन्दाखेरि अब अमेरिकाको डग च्युको मार्केट भनेको चाहिँ 12 बिलियन डलर छ, होइन? 12 बिलियन डलर छ भनेको त्यसमा हामीले प्ले गर्न सकिन्छ, होइन? अब 12 खरबको मार्केट भएको कारणबाट चाहिँ अब हामीले कसको आइटमलाई विस्थापित गर्न सकिन्छ भन्दाखेरि चिनले चाहिँ डग च्यु भनेर उनीहरूले चाहिँ 30 अरबको प्रत्येक वर्ष अमेरिकामा चाहिँ निर्यात गरिरहेको अवस्था छ। र उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि यसमा चाहिँ र हाइडहरू चाहिँ उनीहरूले बिक्री गर्छ। त्यो चाहिँ हामीले त्यसमा हामीले हिट गर्न सकिन्छ। किन भन्दाखेरि अमेरिकामा अहिले के छ भन्दाखेरि नेचुरल हिमालयन डग च्यु भन्ने एकदम पपुलर छ र हामीले त्यसमा धेरै प्रवर्धन गर्न सक्यौँ। अझ हामीले मार्केटिङ स्ट्राटेजीहरू गऱ्यौँ भने चाहिँ हाम्रो एउटा के छ भन्दाखेरि हामीले त्यो 30 अरबमा पनि केही हामीले हिस्सा चाहिँ लिन सक्छौँ। किनभने अहिले हाम्रो झन्डै 12%को वृद्धि दर भएको कारणबाट हाम्रो अहिले डग च्यु 12% हामीले वृद्धि दर भइरहेछ बिक्रीमा र त्यसमा हामीले हिट गर्न सक्यौँ भने 30 अर्बमा हामीले धेरै हामीले हाम्रो हिस्सा भयो भने चाहिँ हाम्रो दुधको अवस्था हामीले बढाउन सक्छौँ। र यसमा एउटा हामीलाई फेरि डेन्जर के छ भन्दाखेरि अब इन्डियाले पनि हिमालयन डग च्यु भनेर उनीहरूले बिक्री गरेको अवस्था छ र उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि 60 करोडको चाहिँ डग च्यु उनीहरूले चाहिँ अघिल्लो साल बिक्री गर्यो। भनेको सँगसँगै अब हामी त बोर्डर पनि मिसिरहेको छौँ, बोर्डर पनि समान छ होइन भनेर इन्डियाको त उनीहरूको धेरै डिमान्ड दुधको सप्लाई छ र त्यसमा चाहिँ अब हामी कसरी तयार हुन्छौँ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब के नेपालबाट मानिसले खाने दुध र दुग्धजन्य पदार्थ बाहिर निर्यात गर्ने अवस्था छ? अब यो चाहिँ विश्वमा दुधको मूल्यको अवस्था हजुर मैले हजुरलाई देखाएँ। विश्वमा दुधको मूल्यको अवस्था हेर्दाखेरि के छ भन्दाखेरि दुधको मूल्य घटिरहेको अवस्था छ विश्वमा नै। र हामीले देख्न सक्छौँ के छ भन्दाखेरि अब अहिले अमेरिकाको कुरा गर्दाखेरि अमेरिकाको दुधको उत्पादन 56 रुपियाँ प्रति लिटर पर्न आउँछ नेपाली रुपियाँ, र त्यहाँ देख्न सक्छौँ हामीले। र न्युजिल्यान्डको अझ त्योभन्दा पनि थोरै कमी रहेको छ, युरोपको अलि बढी छ, तर युरोपमा चाहिँ उनीहरूको युरोपियन स्ट्यान्डर्ड हामीले मिट गर्न सक्दैनौँ, हामीले सप्लाई गर्न सक्ने चान्स एकदम कम हुन्छ, युरोपको आफ्नै नियम छ। अब किन चाहिँ हामीले निर्यात गर्न सकिरहेको छैनौँ भन्ने कुरामा गर्दाखेरि चाहिँ अब हामी चाहिँ के छ भन्दाखेरि हाम्रो कस्ट अफ अघि कुरा हिजो पनि कुरा अस्ति पनि कुरा थियो, कस्ट अफ मिल्क प्रोडक्सन चाहिँ एकदम हाई छ हाम्रो। किन भन्दा हामी एउटा दुईवटा गाई पालिरहेको छौँ जसले गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन हाई छ। र मैले हजुरलाई यहाँ देखाउन चाहेँ विश्वका सबभन्दा ठुला डेरी फार्महरू, जसमा के छ भन्दाखेरि मुडानजिङ मेगा डेरी फार्म चिनमा छ, जसले प्रत्येक वर्ष 20 लाख हजुरले चाहिँ टन चाहिँ दुध उत्पादन गर्छ। भनेको नेपालको दुध उत्पादन बराबर चाहिँ आधा दुध चाहिँ एउटा फार्मले उत्पादन गर्छ, जसमा उनीहरूको के छ भन्दाखेरि 1,35,000 गाईहरू छन् एउटा फार्ममा र उनीहरूको सरदर अब 12 देखि 14 हजार लिटर एउटा गाईको दुध उत्पादन छ। भने उनीहरू मेगा स्केलमा त्यसरी गइरहेको छन्, जसले गर्दा उनीहरूको चाहिँ कस्ट अफ प्रोडक्सन कम छ, जसले गर्दाखेरि हामी उनीहरूसँग कम्पिट गर्न सकिरहेको छैनौँ। यस्तै गरी साउदी अरबको अलमराई छ, चिनको मोडर्न डेरी छ, अनि रसियाको इकोनिबा छ र त्यस्तै गरी अमेरिकाको पनि रिभर रिभ्यूदेखि लिएर यी धेरै डेरीहरू छन् जसको उत्पादन एकदमै धेरै छ र उनीहरू के छ भन्दाखेरि मास स्केलमा प्रोडक्सन गर्छन्, जसले गर्दाखेरि रिसर्चको फाइन्डिङहरू पनि त्यो एप्लाई गर्न मिल्छ। अब हाम्रो के छ, अनुसन्धानबाट अनुसन्धान हुन्छ, अब एउटा दुईवटा गाईमा त्यो एप्लाई गर्नु पनि एकदमै गाह्रो हुन्छ र एउटा दुईवटा गाईले पाल्ने कृषकलाई कस्तो प्रविधि दिने भन्ने कुरा पनि फेरि आफैमा गाह्रो कुरा हो। त्यस्तै गरी गभर्मेन्टको पनि इन्टरभेन्सन गर्नेसम्म लाग्छ, गाह्रो हुन्छ जस्तो लाग्छ होइन। त्यही भएर अलिकति हामीले केही ठुलो फार्महरू भयो भने चाहिँ हामी के गर्न सक्छौँ जस्तो लाग्छ। अब हामी जाउँ यसमा के भन्दाखेरि अब हामीले दुध त सक्दैनौँ, अब दुधका परिकारहरू सक्छौँ कि एउटा अर्को एङ्गलबाट सोचौँ। किन भन्दाखेरि र दुध त हाम्रो उत्पादन कम पर्न गयो, हाम्रो बढी पर्न गयो, हामी अब होइन भनौँ न हामी लिक्विड दुध बेच्न सक्दैनौँ भने हामीले परिकारहरू बनाएर बेच्न सक्छौँ कि भन्ने कुरा आयो। र हामीले हेर्दै गयौँ भने के छ भन्दाखेरि विश्वमा ताजा दुधभन्दा चाहिँ तपाईँको के छ भन्दाखेरि अरू दुधहरू जस्तो पाउडर दुध बढी खपत हुन्छ, चिज बढी खपत हुन्छ। जस्तो पाउडर दुध के छ भने 32 देखि 35% खपत हुन्छ, चिज जान्छ 22 देखि 25%। यस्तै गरी अब ताजा दुध जम्मा 12 देखि 15% हिस्सा रहेको छ र नौनीको 8 देखि 10% छ। यसै गरी अब दहीको परिकारहरू छ 5 देखि 7%। यसै गरी बच्चाको लागि दुध, यसको एकदम राम्रो मूल्य पनि छ होइन। अब यी कुराहरूमा हामीले फोकस गऱ्यौँ भने हामीले चाहिँ एउटा निर्यात गर्न सम्भव छ। चाहिँ आउन पाएको छैन इन्डियामा होइन। त्यही पनि विपक्षीहरूले चाहिँ होइन तिमीहरूले अब गर्यौ, तिमीहरूले ढाँट्यौ भनेर भन्दाखेरि फेरि यहाँ के छ भन्दाखेरि भारतको युनियन मिनिस्टरले के भन्नुभएको छ भने फेरि तपाईँको चाहिँ कमर्स एन्ड इन्डस्ट्री मिनिस्टर गोयलले चाहिँ होइन यो चाहिँ डेरी चाहिँ यसमा एक्जेम्ट छ, डेरी छैन। त्यही भएर इन्डियामा चाहिँ के छ भन्दा ठुलो पपुलेसन भएको कारणबाट र किसानहरू चाहिँ धेरै ठुलो भोटर ब्याङ्क, इन्डियामा धेरै ठुलो भोटर ब्याङ्क भएको कारणबाट हामीले डाइरेक्ट र मिल्क पोलिसी लेभलमै पठाउन चाहिँ गाह्रो छ। केही रूपमा हामीले जान सक्छ, तर हामीले पुरै प्लान गरेर इन्डिया, किनभने उनीहरूको भोटर ब्याङ्क ठुलो भएको कारणबाट यो ठुलो मुद्दा बन्छ उनीहरूको। अझै पनि अपोजिसनहरूले एकदम धेरै मुद्दा बनाइरहेको अवस्था छ। त्यही भएर इन्डियामा हामीले र पठाउन चाहिँ च्यानलबाट चाहिँ गाह्रो छ है।
अनुरोध गर्दछु। त्यस्तै हेफर इन्टरनेसनल नेपालका सहनिर्देशक श्री किशोर काफ्लेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामी माझ घाचोक दुध उत्पादक सहकारी संस्था माछापुच्छ्रे गाउँपालिका पोखरादेखिबाट पनि यहाँ उपस्थित हुनुभएका छ। सहकारी घाचोक दुध उत्पादक सहकारी संस्थाका सम्पूर्ण अध्यक्ष लगायत त्यहाँका सम्पूर्ण पदाधिकारी एवं कृषकहरूमा म चितवन जिल्लामा तपाईहरूलाई स्वागत गर्दै अन्तर्राष्ट्रिय डेरी एक्सपोमा 2082मा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै खप्तड दुध उत्पादक सहकारी संस्था लिमिटेड सुदूरपश्चिम महेन्द्रनगरबाट पनि हामीलाई यहाँ अवलोकन गर्न आउनुभएको छ। यस अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082मा तपाईँलाई महेन्द्रनगरदेखि चितवनसम्म हामी स्वागत गर्न चाहन्छौँ र यो अन्तर्राष्ट्रिय डेरी एक्सपोमा तपाईँहरूले पक्कै पनि अवलोकन गरेर लाभ उठाउनुहुनेछ भन्ने पनि पूर्ण अपेक्षा गरेका छौँ। अबको प्रस्तुति रहेको छ कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका प्राध्यापक डाक्टर निराजन भट्टराईज्यू। प्रविधि र गुणस्तरीय दुध उत्पादन, प्रविधिमा आधारित गुणस्तरीय दुध उत्पादन, वर्तमान अवस्था र तत्कालीन सुधारको मार्गचित्र।
प्रविधिमा आधारित गुणस्तरीय दुध उत्पादनसँग सम्बन्धित विषय मेरो प्रस्तुतिको विषय रहेको छ। वास्तवमा भन्दा यो मन्त्रालयको, प्रदेश मन्त्रालयको विशेष अनुरोधलाई स्वीकारेर मैले यो प्रस्तुतिको तयारी गरेको छु। विषयगत हिसाबले म प्रविधि को विषय नपरे पनि केही रिभ्यूको आधारमा मैले यो प्रस्तुति गर्ने जमर्को गरेको छु। र अघि सरले भनिसक्नुभयो, प्रस्तुतिको विषय भनेको प्रविधिमा आधारित गुणस्तरीय दुध उत्पादन। यसलाई म कृषि र वन विज्ञान विश्वविद्यालयमा करिब 15 वर्षदेखि पशु प्रजनन र जैविक प्रविधि विभागमा प्रोफेसरको हैसियतले काम गर्छु र अहिले विगत एक वर्षदेखि अनुसन्धान र प्रसार निर्देशनालयको निर्देशकको रूपमा कार्यरत छु। र मैले यो प्रस्तुति गर्नुभन्दा अगाडि छोटो डिक्लेरेसन, मेरो सानो घोषणा के छ भन्दा जति पनि यहाँ तथ्य र तथ्याङ्कहरू प्रस्तुत गरिन्छ यो मेरो आफ्नो व्यक्तिगत नभइकन लिटरेचर रिभ्यूको आधारमा गरेको छ र कुनै पनि अनइन्टेन्सनल इरर्सहरू प्रति चाहिँ म आफू उत्तरदायी छु, त्यसलाई करेक्सन गर्नेछु। र मेरो प्रस्तुतिको खाकामा अलिकति पृष्ठभूमि, डेरी सम्बन्धी पृष्ठभूमि, थोरै क्वालिटी च्यालेन्जेसहरू के छन् त, गुणस्तर सम्बन्धी चुनौतीहरू के छन् नेपालमा, यसको प्रस्तुति रहन्छ। सँगसँगै अहिले नेपालमा भइराखेका प्रविधिका प्रयासहरू, प्रविधि प्रयोगका प्रयासहरू के के भइराखेका छन् त्यसको छोटो प्रस्तुति हुन्छ र केही वे फरवर्ड यसको सुधारका उपायहरूको बारेमा थोरै राख्छु। र धेरै कुराहरू अघि आइसकेको छ। कुल नेपालको जनसङ्ख्या 2.91 2 करोड 91 लाख छ। कृषिमा संलग्न करिब 50 भन्दा बढी प्रतिशत छ भने पशुपालनमा संलग्न 34 लाख परिवारहरू छन् र सोमध्ये गरिबीको रेखा मुनि 15.1% सङ्ख्या चाहिँ रहेको छ। र नेपालको यो लाइभस्टक सेक्टरलाई हेर्ने भने, पशुपालनको क्षेत्रलाई हेर्ने भने नेपालको कुल गार्हस्थ उत्पादनमा करिब करिब 24% कृषि क्षेत्रको योगदान छ भने नेपालको कुल कृषि गार्हस्थ उत्पादनमा चाहिँ पशुपालन क्षेत्रको योगदान हाराहारीमा 24% छ। र नेपालको टोटल जिडिपीमा पशुपालन क्षेत्रको मात्रै टोटल जिडिपीमा कुरा गर्ने भने 6% भन्दा बढी चाहिँ यसको योगदान छ। र अहिलेको वर्तमान अवस्थाको बारेमा अघि कुरा आइसकेको छ। करिब करिब 5 लाख दुध उत्पादन गर्ने, सङ्कलन र बजारीकरणमा संलग्न परिवारहरू छन्। त्यसै गरी चारवटा ठुला दुध सङ्कलन, दुग्ध सङ्कलन, प्रशोधन र बजारीकरणमा सक्रिय ठुला उद्योगहरू छन्। करिब 2000 दुग्ध व्यवसायमा संलग्न मझौला र साना प्रशोधनकर्ताहरू छन्। दुध उत्पादन र सङ्कलन र बजारीकरणकामा संलग्न सहकारीहरू 1875, यो घटबढ भएको हुनसक्छ। त्यसै गरी निजी क्षेत्रको लगानी मात्रै हिसाब गर्ने भने 70% छ। कुल 40 अर्ब लगानीमा 70% निजी क्षेत्रको लगानी छ भने बाँकी सार्वजनिक क्षेत्रबाट, सरकारी क्षेत्रबाट छ। त्यसै गरी दुध क्षेत्रले उत्पादन गरेको, सिर्जना गरेको प्रत्यक्ष रोजगारीको कुरा गर्ने भने प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ 35,000 रोजगारीहरू सिर्जना गरेको छ। र 6 करोड दुग्ध क्षेत्रबाट ग्रामीण क्षेत्रले भनेको सहरबाट गाउँसम्म चाहिँ 6 करोड करिब दैनिक आम्दानी ग्रामीण क्षेत्रले गरिराखेको छ। र लाइभस्टक जिडिपीमा हाम्रो पशुपालनमा मध्ये दुग्ध क्षेत्रको योगदान चाहिँ लाइभस्टकमा डेरी सेक्टरको हेर्ने भने 63% योगदान चाहिँ छ। र दुधको बजार हेर्दाखेरि बजारीकरणको कुरा अघि आइसक्यो। हाम्रो तथ्यहरूले के भन्छन् भन्दा जति पनि उत्पादन हुन्छ यसको विस्तृत अध्ययन त भएको छैन, गर्नुपर्छ, त्यो जरुरी छ। तर दुधको अहिलेको बजार हेर्ने भने करिब करिब 50% जो चाहिँ घरायसी उपभोगमै जान्छ, सीमित छ। त्यसपछि करिब 17% मात्रै औपचारिक बजारमा आउँछ, जुन चाहिँ राज्यको काउन्टेबल हिस्सामा आउँछ, जिडिपीमा कन्ट्रिब्युट गर्न सक्ने होला। त्यसपछि बाँकी 33% चाहिँ अनौपचारिक बजारमा जान्छ। तर पनि करिब 4 दशकको हिसाबले हेर्दाखेरि 33 लिटर प्रति वर्ष प्रति व्यक्ति दुध उपलब्धता थियो भने अहिले हेर्दाखेरि 88 पोइन्ट समथिङ भइसकेको छ, 88भन्दा बढी। त्यसले के जनाउँछ भने दुग्ध क्षेत्रको विस्तार विकास चाहिँ राम्रोसँग भइराखेको छ भन्ने बुझ्न सकिन्छ। तर हाम्रो 82 भनेको 92 लिटर 91 लिटर प्रति वर्ष प्रति व्यक्ति जुन WHO recommendation हो त्यो पुग्नलाई त टाढा छैन, तर त्यतिमै सीमित हुनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ होइन। र थोरै गुणस्तरसँग सम्बन्धित चुनौतीहरू के छन् त भन्दाखेरि हामीले उत्पादन गर्ने क्रममा यसका सूक्ष्म जीवाणुहरूको कन्टामिनेसन, त्यसको सङ्क्रमण हुने कुरा छ। त्यसपछि केमिकल एडल्ट्रेसनहरू भनेको रासायनिक मिसावटहरूका कुरा छन्। मिसावट थुप्रै प्रकारले गरिनेछ, त्यो यहाँ मैले व्याख्या गरिरहनु जरुरी छैन। त्यसपछि हाम्रो भौगोलिक अवस्थिति, पावरको उपलब्धता, बिजुली विद्युतको उपलब्धता, यी सबै कुराले गर्दाखेरि हाम्रो जुन हिसाबको दुग्ध क्षेत्रलाई कोल्ड चेन मेन्टेन चिस्याउन पर्ने पूर्वाधार हो, त्यसको यथेष्ट उचित व्यवस्थापन छैन। किनभने हामीलाई थाहा छ हाम्रो भूगोल चाहिँ त्यसको लागि सबै भूगोलमा त्यो व्यवस्थापन गर्न कठिन छ। अर्को कुरा छ दानासँग सम्बन्धित छ, अफ्लाटक्सिनको कुराहरू छन्। दानामा अफ्लाटक्सिनको कुराले गर्दाखेरि दुधको उत्पादन क्षेत्र धराशायी हुनसक्छ जुनसुकै बेला पनि अफ्लाटक्सिनमा ध्यान दिएन भने। अर्को छ विक, हामीसँग नीति नियमहरू छन्, नियमन गर्ने निकायहरू छन्, तर विविध समस्याले गर्दाखेरि त्यसको उचित ती रेगुलेसनहरूको, ती नियमहरूको उचित कार्यान्वयन हुन सकेको छैन। र केही अघि मैले भने यी तथ्यहरू छन् जुन चाहिँ हाम्रा साइन्टिफिक आर्टिकलहरू, हाम्रा बुलेटिनहरू, हाम्रा पब्लिकेसनहरूबाट लिएका केही साभार गरिएका तथ्यहरू छन् र केही हाम्रो दुधको क्वालिटीसँग सम्बन्धित कुराहरू छन् भने जस्तो पानीको मिसावटको कुरा हेऱ्यो भने अध्ययनले के देखाउँछ भन्दा कम्तीमा 2.6% देखि 18% सम्म हाम्रो बजारमा उपलब्ध हुने दुधमा पानीको मिसावट छ भनेर तथ्यले देखाउँछ। अर्को कुरा के देखिन्छ भन्दा म्याक्सिमम् 58% स्याम्पलमा एउटा गरेको अध्ययन हो होइन, जुन चाहिँ पब्लिस्ड छ आधिकारिक जर्नलमा, 58% स्याम्पलहरूमा चाहिँ कोलिफर्म भेटिएका एउटा निश्चित भूगोलमा गरेको अध्ययनले देखाउँछ। करिब 45 देखि 90% दुधको स्याम्पलमा चाहिँ चिनी मिसिएको हाम्रो अनुसन्धानले देखाउँछ भने 48.3% स्याम्पलमा चाहिँ सोडा मिसावटको कुरा देखिन्छ। यी सबै कुराले चाहिँ के गर्छ भन्दा हाम्रो दुधको गुणस्तरमा चाहिँ असर परिराखेको छ। 97.6% स्याम्पल दुधको स्याम्पलमा हेर्ने भने हामीले म्याक्सिमम् पर्मिसिबल भनेको, म्याक्सिमम् पर्मिसिबल एमाउन्ट भनेको चाहिँ 50 न्यानोग्राम पर केजी हो अफ्लाटक्सिनको भने हाम्रो दुधको स्याम्पलमा चाहिँ 97.6% स्याम्पलमा चाहिँ अफ्लाटक्सिनको के यो पर्मिसिबल एमाउन्टभन्दा बढी देखिएको रिसर्चले देखाउँछ। अर्को कुरा छ एन्टिबायोटिकको रेजिड्युको कुरा हेर्ने भने यसको विस्तृत अध्ययन त छैन, तर केही एन्टिबायोटिकहरूको रेजिड्यू चाहिँ आउन सक्ने प्रशस्तै सम्भावना छ दुधमा। र अन्तिममा छ ओभरअलमा हेर्ने भने करिब 19% हाम्रो डिएफटिक्युसीको स्ट्यान्डर्ड मेन्टेन नभएको दुध र दुधजन्य पदार्थको चाहिँ अवस्था छ। भनेको डिएफटिक्युसीले तोकिएको मापदण्ड नपुगेका, यो स्याम्पल स्टडी हो होइन, यस्तो अवस्था देखिन्छ क्वालिटीको इस्युको कुरा गर्ने भने। र प्रयास हुँदै नभएका होइनन् भनेको एउटा किसानले आफ्नै लगानीमा होस् या राज्यको तर्फबाट सब्सिडीमा हुन सक्ने, अनुदानमा हुन सक्ने प्रयासले गर्दाखेरि केही प्रविधिजन्य त्यसको इन्टरभेन्सन पनि फार्महरूमा भइराखेको देखिन्छ। जस्तो कि फार्ममा भइराखेकामा इम्प्रुभ जेनेटिक्स, जसले चाहिँ दुधको उत्पादकत्व बढाउनको लागि र ओभरअलमा उत्पादन बढाउन योगदान गर्छ भने फार्ममा हुन सक्ने मेकानाइजेसनका कुराहरू, म्याटका कुराहरू होइन, र अर्को स्मार्ट डेरीको लागि मोनिटरिङ सिस्टमहरू, सेन्सर बेस्ड या वेब बेस्ड मोनिटरिङ सिस्टम पनि फार्ममा त्यो खालको प्रविधिको उपयोग हुन थालेको छ। अर्को कुरा गर्ने भने हाउसिङमा जाने भने अहिले थुप्रै फार्महरू छन् जुनमा चाहिँ किसानहरूले चाहिँ लुज हाउसिङ सिस्टमको कुरा गर्नुभएको छ, वेलफेयरको इस्युहरू छन्, बायोग्यास सिस्टमलाई हाइजिनसँग जोडेर चाहिँ बायोग्यास सिस्टम बनाइराखिएको छ। त्यस्तै फिडिङका टेक्नोलोजीका कुरा छन् होइन, टिएमआर र पेलेट फिडको कुरा छ, फोरेज प्रिजर्भेसन साइलेजका टेक्नोलोजीहरू हामीले देखिराखेका छौँ, अटोमेटेड फिड र वाटरहरू छन् होइन, यी टेक्नोलोजीहरू छन्। बायोसेक्युरिटीमा त्यस्तै प्रविधिको प्रयोगहरू भइराखेको छ। र हामीले कलेक्सनमा हेर्ने हो भने पास्चराइजेसन, फुड सेफ्टीको लागि पास्चराइजेसन गर्ने कुरा, क्वालिटी टेस्टका कुराहरू, क्वालिटी टेस्टका थुप्रै प्रविधिहरू हामीसँग छन्। र अर्को कुरा चाहिँ नेपाल सरकारको रिसेन्टली बनेको पोलिसी अनुसार चाहिँ जिएमपी र एचएसिसिपिपी जुन hazard analysis for critical control points छ, यो कुराहरू चाहिँ खास गरी प्रशोधनकर्ताहरूले अपनाइराखेको देखिन्छ। प्रोसेसिङमा फेरि पनि कलेक्सनमा मिल्क क्वालिटी हो, टाइपोलोजिकल केही इरर छ। कलेक्सनमा चाहिँ कलेक्सन सेन्टरमा मिल्क एनालाइजरको कुराहरू छ, फ्याट बेस्ड, फ्याट र SNF lactose based payment system छ, total solid based payment system छ। त्यो टेक्नोलोजी कलेक्सन सेन्टरहरूले अप्नाइराखेका छन् भने प्रोसेसिङमा अघि भने मैले पास्चराइजेसनको कुरा छ, क्वालिटी टेस्टिङको कुरा छ र GMP र HACCPको कुराहरू छन्। र क्वालिटी कन्ट्रोलमा हेर्ने भने अघि मैले भनिसकेँ, यो मात्रै प्रविधि एडप्सनमा छ भने अरू योभन्दा एडभान्स टेक्नोलोजीहरू आइसकेका छन् जुन सोमेटिक सेल काउन्टको हिसाबले पेमेन्टको सिस्टम बनाउन सकिन्छ। ती कुराहरू अझै पनि स्टिल हामीले गर्नुपर्ने देखिन्छ। र मार्केटिङमा चाहिँ अहिले हेर्ने भने अर्गनाइज्ड मिल्क कलेक्सन सिस्टम है, ब्रान्डिङ अब अहिले हामी यहीँ पनि हेऱ्यौँ भने मार्केटिङमा केही इनोभेसनहरू देखिराखिएको छ होइन। चितवन जिल्लाकै थुप्रै डेरीहरूले चाहिँ आफ्नो मार्केटिङ स्ट्राटेजी, मार्केटिङमा इनोभेसनहरू अपनाउनु भएको छ। प्रविधिमा आधारित मार्केटिङ पनि हुन थालिसकेको छ। र म धेरै लामो गइनँ, थोरै मात्रै यो अहिलेसम्म भएका प्रयास सँगसँगै गर्न के सकिन्छ भन्ने कुरा चाहिँ थोरै सिफारिसको रूपमा म भन्छु। यो एक्लो प्रयासले त सम्भव छैन, म पछाडि कुरा गर्छु। सबै सरकारवालाहरू लाग्नुपर्ने देखिन्छ। कोल्ड चेन र infrastructure beyond central corridor, central कोरिडोरमा मात्रै नभएर बियोन्ड the central corridor भनेको हाम्रो पहुँच, कलेक्सन सेन्टरहरूको पहुँचभन्दा टाढा रहेका दुधका पकेट एरियाहरू, दुधका उत्पादन क्षेत्रहरूमा चाहिँ कोल्ड चेन मेन्टेनेन्सको लागि काम गर्नुपर्नेछ। अहिले किसानको लेभलमा किसानले जेनेटिक इम्प्रुभमेन्ट भनेको पन्जाबबाट गाईहरू होल्स्टिन ए सक्यो देखिन्छ भने फोर्टले चाहिँ डिजिटल ट्रेसेबिलिटी सिस्टम बनाउन सकियो भने त्यसले चाहिँ एउटा दिगो दुग्ध विकासको, दुग्ध क्षेत्रको विकासको लागि चाहिँ योगदान दिन सक्छ। र डेरी सेक्टरको कुरा गर्ने भने हेल्थ म्यानेजमेन्टको ह्युमन रिसोर्स छ, ओभरअल प्रोडक्सन म्यानेजमेन्टको ह्युमन रिसोर्स छ, तर क्वालिटी डेरीको दुध र दुधजन्य पदार्थको क्वालिटी इम्प्रुभमेन्टको लागि या क्वालिटी कन्ट्रोलको लागि ह्युमन रिसोर्स कम छ र इन्फ्रास्ट्रक्चर पनि कम छ। त्यसको लागि चाहिँ तयारी गर्नुपर्ने देखिन्छ। र अर्को कुरा चाहिँ सबै मन्त्रालय, उद्योग, हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय, उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय, राष्ट्रिय दुग्ध विकास बोर्ड, DDC, सम्पूर्ण कोअपरेटिभहरू र प्राइभेट डेरी सेक्टरले चाहिँ सहकार्य गर्नुपर्ने देखिन्छ यो क्षेत्रको लागि। र यति भन्दै हाम्रो समग्र डेरी क्षेत्रको प्रवर्धनमा इन्टरनेसनल डेरी एक्सपोले दिएको योगदानप्रति फेरि पनि म आभार प्रकट गर्दै र यो अवसरको लागि आभार प्रकट गर्दै म यति नै यहीँ आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। Thank you so much.
धन्यवाद। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका प्राध्यापक डाक्टर निराचन भट्टराईज्यूलाई। यो त यतै हो सर। इन्डिया पटना सुधा डेरीको पनि छ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अबको पालो राष्ट्रिय दुध विकास बोर्ड निर्देशक डाक्टर हसना श्रेष्ठज्यूलाई छोटो मिठो प्रस्तुतिको लागि अनुरोध गर्छु।
आजको यस डेरी प्रविधि अर्थतन्त्रमा समृद्धि अन्तर्राष्ट्रिय डेरी प्रदर्शनीको 2082को यो कार्यपत्र प्रस्तुतिकरणमा म डाक्टर हसनामाया श्रेष्ठ राष्ट्रिय दुग्ध विकास बोर्डको निर्देशकको तर्फबाट, राष्ट्रिय दुग्ध विकास बोर्डको तर्फबाट दुग्ध क्षेत्रको वर्तमान अवस्था, चुनौती, अवसर र नीतिगत व्यवस्था सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्न गइरहेको छु। यो प्रस्तुतिकरणको रूपरेखा यसरी छ। हामीले अब यो धेरै कुरा यहाँ दोहोरिएको अवस्था छ, म धेरै लामो समय लिन चाहेन। अब यो दुधको हाम्रो हिस्ट्रीको कुरा गर्दाखेरि हाम्रो नेपालमा चाहिँ राणाकालदेखि युरोपियन गाईहरू आयात भएर 1974बाट सुरु भएको छ नेपालमा भनेदेखि अब सुरुवात चाहिँ उद्योगको सुरुवात भनौँ न, यो रसुवा लाङटाङमा याक चिजको प्रोडक्सनबाट सुरु भएको हो एफएओको सहयोगमा 2009मा। अनि त्यही समयमा चाहिँ टुसालमा पनि सुरु भयो र यसको लैनचौरमा 2013मा आएर 500 लिटर प्रति घन्टा क्षमताको केन्द्रीय दुग्ध प्रशोधन कारखानाको स्थापना भएको पाइन्छ भने अनि राष्ट्रिय दुग्ध विकास बोर्ड चाहिँ यो 2048मा ऐन तर्जुमा भएपछि 2049मा स्थापना भएको हो। र नेपालमा डेरी सेक्टरमा चाहिँ सबभन्दा बढी यो फर्मल सेक्टरमा दुध आउने सम्भावना चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि 2052 सालमा दाहिने सहयोग सपोर्ट प्रोजेक्टले चाहिँ 72वटा चिलिङ भ्याटहरू सहकारी लेभलमा चाहिँ 1000 2000 लिटरका 500 लिटरका यसरी चिलिङ भ्याटहरू वितरण गरिसकेपछि फर्मल सेक्टरमा चाहिँ हाम्रोमा दुध आउन थालेको देखिन्छ। त्यसपछि अब यहाँ यो हिस्ट्री धेरै लामो नभनौँ होइन, अब यसरी अहिलेको कन्टेक्समा चाहिँ नेपालमा चाहिँ पाउडर दुध फ्याक्ट्रीहरू पनि धेरै भइसकेको अवस्था छ। यो दुध क्षेत्रको एक झलक गर्दाखेरि यो जिडिपीमा कृषि क्षेत्रले 24.09% ओगटेको छ भने गाई र भैँसीको दुधले मात्रै चाहिँ 11.82% ओगटेको छ। हाम्रो चाहिँ यो MOLD 2082 को तथ्याङ्क अनुसार हिसाब गर्दाखेरि कृषिमा यो धान पछिको यो दोस्रो कमोडिटी हो। यो दुधको एमाउन्ट चाहिँ 26.8 लाख मेट्रिक टन देखिन्छ भने अब यो सङ्ख्याहरूको यहाँ धेरै कुरा नगरौँ। यहाँ अहिले चाहिँ प्रति व्यक्ति प्रति दिन उपलब्धता चाहिँ 246 मिलिलिटरसम्म पुगेको छ, जुन आवश्यकता भनेको अहिले भर्खर हेर्नुभयो 250 मिलिलिटर चाहिने थियो। हामी धेरै नजिकै पुगिसकेका छौँ हाम्रो आवश्यकता अनुसारको। दुग्ध क्षेत्रको वर्तमान अवस्था हेर्दाखेरि यो चाहिँ ठ्याक्कै यो 2022-23मा आएर चाहिँ हाम्रो स्वाट्टै यो सङ्ख्या घटेको जस्तो देखिएको छ। यो घटेको भन्नाले यो घटेको कस्तो थियो, पहिला चाहिँ प्रोजेक्सन मात्रै गरिराखेको अवस्था थियो भने यो चाहिँ तथ्याङ्क हाम्रो जनगणनापछि तथ्याङ्क चाहिँ आउँदाखेरि जनगणनाबाट आएको तथ्याङ्कको आधारमा गर्दाखेरि यसरी हाम्रो घटेको अवस्था देखिएको छ। अनि अब त्यसपछि बिस्तारै यो वर्ष बढेको अवस्था छ र दुध उत्पादन चाहिँ क्रमिक रूपमै बढेको अवस्था छ। र विगत 10 वर्षको दुधालु पशुको उत्पादकत्वको तुलना गर्दाखेरि चाहिँ हाम्रो 2022-23मा सङ्ख्या घटेको छ, तर त्यहाँनिर चाहिँ प्रोडक्टिभिटी चाहिँ बढेको भनेको मतलब हाम्रो किसानहरूमा चाहिँ दुध उत्पादन गर्ने क्षमता रहेछ। हाम्रो किसानहरूले हाम्रो यो भएको उसले पनि हामी धेरै उत्पादन गर्न सक्ने रहेछौँ भन्ने कुरा यसले त्यो तथ्याङ्कले हामीले यो ग्राफले हामी हेर्न सक्छौँ। तर अब अलिकति यो वर्ष चाहिँ घटेको अवस्था छ। कारण चाहिँ कि हामीसँग डम्प भयो, हामीसँग बटर र एसएमपी डम्प भयो, त्यसले गर्दाखेरि किसानको भुक्तानी दिन सकिएन। त्यसले गर्दाखेरि अब अलिकति किसानहरूले त्यो गाई बस्तुलाई खुवाउने खानकीमा कम गरेको हामी सक्छौँ भन्ने कुरा यसले देखाउँछ ग्राफले। अब यो हाम्रो त भन्नु पर्दैन होला, यो दुधको उद्योगहरू, दुग्ध उद्योगहरू त सरकारी लेभलमा दुग्ध विकास संस्थान अनि निजी डेरीमा एनडिए, डिआइए अन्तर्गतका डेरीहरू छन् भने सहकारी आधारित पनि डेरी उद्योगहरू रहेको छ नेपालमा। र क्यापासिटी हेर्ने हो भने 1000 लिटरभन्दा कमको 142 लिटर 142वटा डेरीहरू रहेको छ। तर हामीसँग यो तथ्याङ्क भनेको चाहिँ हाम्रो डेरी डायरीमा हामीसँग भएको तथ्याङ्कको आधारमा हो 2081को। अर्को अब दुग्ध सहकारी संस्था अन्तर्गत चाहिँ हाम्रो सहकारीहरूले भन्नुहुन्थ्यो 1800वटा संस्था सहकारीहरू आबद्ध छन् भन्ने गरिन्थ्यो पहिलादेखि, तर उहाँहरूसँग चाहिँ आबद्ध एक्टिभली आबद्ध चाहिँ 803वटा भएको अवस्था छ अहिले। अनि डिएमपिसीहरू चाहिँ 36वटा र यो सिडिक्यान अन्तर्गत नै आबद्ध भएकाहरू है। अनि 40वटा चाहिँ अहिले उद्योगको रूपमा उहाँहरू अगाडि बढिसक्नु भएको छ। यो चाहिँ 2023को डाटा हो, अलिकति कम नै देखिएको छ किनभने त्यो बेलाको कमै थियो भने अहिले चाहिँ यो चितवनमा जस्तै सबै जिल्लाहरूले पनि सहकारी सङ्घहरूले पनि आफ्नो कृषकहरूलाई चाहिँ दिनुपर्ने पशु आहारा, पशु स्वास्थ्य सम्बन्धी र प्राविधिक उहरू सेवाहरू दिन सक्यो भने राम्रो हुन्छ। त्यस्तै अब डेरी उद्योगको समस्या छ, जस्तो पनि दुध लिनुपर्ने अवस्था अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ। कहिलेकाहीँ नेपालमा चाहिँ 2 वर्षभित्रमा फ्लक्चुएसन हुने कि दुधको 2 वर्ष दुधको उत्पादन बढी देखिने, 2 वर्षपछि फेरि तत्काल त्यो अभाव जस्तो देखिने, यो चाहिँ एकदम समस्याको कारणले गर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा हुने यो चाहिँ समस्या छ। उपभोक्ता स्तरमा पनि युवा पलायनको छ, उपभोक्ताको माग चाहिँ अनौपचारिक डेरीमा बढी मोह बढेको जस्तो देखिन्छ। अनि चुनौतीहरू त यो माग आपूर्ति असन्तुलन, यिनीहरू त खुला बजारको कारण, खुला भारत सिमाना खुला भएको कारणले पनि यो असन्तुलन चाहिँ भइरहेकै छ। निर्यातको लागि चुनौतीहरू पनि एकदमै जुनोटिक रोगहरू जुन अब एफएमडी फ्री जोनिङको आवश्यकताहरू यिनीहरू आवश्यक छ, भइरहेको अवस्था छ। यो त ऊ भइहाल्यो समस्या। अवसरहरू पनि छ, अवसरहरू त धेरै छ यहाँ नेपालमा। विदेशी
एवं गोविन्द राय सरलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
हम चितवन दूध संघ के माननीय अध्यक्ष महोदय को धन्यवाद देना चाहेंगे कि हम लोग को यहाँ जो अंतर्राष्ट्रीय डेयरी प्रदर्शनी 2026 हो रहा है नेपाल चितवन में, जिसमें हम लोग को इनवाइट किए। और हम अपना थोड़ा परिचय दे दें। और हम लोग बिहार से आए हुए हैं, जो इंडिया का राज्य है। और जैसे यहाँ पर DDDC चल रहा है, वैसे जैसे नाम अभी बोला गया सुधा, तो सुधा आखिर है क्या, इसके बारे में आप लोग को जानकारी देते हुए आगे हम अपना प्रेजेंटेशन रखेंगे। जैसे कि जो हम लोग का कोऑपरेटिव है, जैसे NDDB के सर भी अध्यक्ष महोदय भी है, कोऑपरेटिव में 3 टियर आनंद पद्धति में हम लोग बिहार में काम करते हैं। और आनंद पद्धति में 3 टियर सिस्टम होता है, त्रिस्तरीय होता है। सबसे नीचे लेवल पर गांव होता है, जहां गांव में DCS होता है, जहां किसान दूध लेके आते हैं। दूसरा हो गया डिस्ट्रिक्ट लेवल, जिला हो गया, जैसे आपके यहाँ भी चितवन जिला दूध संघ है, वैसे मेरा जो हम जहाँ से आए हुए हैं पटना डेयरी प्रोजेक्ट, इसके अंदर में 3 डिस्ट्रिक्ट पटना, वैशाली और सारण है, तो हम लोग डिस्ट्रिक्ट लेवल पर हुए। और तीसरा जो हुआ स्टेट लेवल पर, जिसको हम लोग कम्फेड बोलते हैं। और जो सुधा हुआ, हम लोग का जो प्रोडक्ट है, जो ब्रांड करके जिस ब्रांड नेम से बेचा जाता है, उसको सुधा बोला जाता है। यानी बिहार में जो भी प्रोडक्ट आपको मिलेगा डेयरी का, उसका नाम सुधा रहेगा। और नीचे जो यूनियन, जो जिला संघ है, जो मैं अपना मैन्युफैक्चर करता है, उसका नाम रहता है। तो अभी बिहार में लगभग 8 यूनियन काम कर रहा है और 8 यूनिट भी है। तो 2 यूनिट बिहार में है और 6 यूनिट में एक गुवाहाटी है, एक कलकत्ता है, एक दिल्ली है और 3 रांची में है, जमशेदपुर, बोकारो और सारण, आपको टाटा, बोकारो। और कम्फेड अभी फिलहाल प्रतिदिन 30,000 लीटर दूध पर डे किसान से संग्रहण करता है और 20,000 लिक्विड मिल्क, जो लूज लिक्विड मिल्क होता है, उसका डेली मार्केटिंग करता है। और 5,000 लीटर के लगभग, अभी फ्लश सीजन है तो 5,000 लीटर प्रोडक्ट में जाता है और रेस्ट जो 5,000 लीटर बचता है उसको हम लोग क्या करते हैं, पाउडर में कन्वर्ट करते हैं। उसमें जो मेरा यूनियन है, जो वैशाल पाटलिपुत्रा मिल्क यूनियन, हम लोग अभी फ़िलहाल 4.5 लाख से 5 लाख लीटर दूध हम लोग पर डे प्रोक्योरमेंट करते हैं, किसान से संग्रहण करते हैं, उतना ही हम लोग का मार्केटिंग है। आगे गर्मी में हम लोग का थोड़ा प्रोक्योरमेंट डाउन होता है और मार्केटिंग बढ़ता है, तो हम बाहर से पाउडर, अभी पाउडर बना के और उसको करते हैं। अभी जैसे हम नेपाल का जितना प्रेजेंटेशन देखें, यहाँ दूध सरप्लस है, लेकिन मेरे यूनियन में जाइएगा, जो जहाँ से हम आए हुए, मेरे यहाँ मार्केटिंग ज़्यादा है, प्रोक्योरमेंट कम है। तो उसको हम लोग उस गैप को भरने के लिए अभी हम लोग किसान के जो गाय है उसके प्रोडक्शन को बढ़ाने के लिए अभी देखिएगा हम लोग के यहाँ लगभग 80,000 किसान जुड़े हुए हैं और 4.5 लाख लीटर दूध आ रहा है, 4.5 लाख से 5 लाख लीटर, यानी एवरेज अगर एक किसान पर लीजिएगा तो 6 से 7 लीटर प्रतिदिन दूध का उत्पादन है। और हम लोग का उसका प्लानिंग है ये उसको 2.5 से 3 साल में प्रति किसान 20 लीटर प्रति किसान दूध का उत्पादन करना है। यानी लगभग अभी जो दूध का उत्पादन प्रति किसान है उसको 2.5 से 3 साल में हमको 3 गुना करना है। उसके लिए हम मेरे जो 3 डिस्ट्रिक्ट है उसमें 518 AI centre है। AI centre आप लोग जानते होइएगा, जो अगर गाय हीट में आती है, गाय और भैंस हीट में आती है तो आपके यहाँ भी लोग जाके सीमेन देते होंगे, सुई देते हैं ना। अगर गाय गर्मी में आती है भैंस, तो वही उसी को हम लोग बोलते हैं AI centre, जो अभी मेरे यहाँ 518 AI centre 3 district में कार्यरत है। मंथली लगभग 32,000 जानवर को, 32,000 पशु को पर मंथ हम लोग AI करते हैं। यानी प्रति AI centre देखिएगा तो 62 AI हम लोग कर रहे हैं प्रति AI centre. अभी हम लोग सीमेन में अपना तो पूर्णिया का सीमेन यूज कर रहे हैं, फिर NDDB का, ABS का, ABC का भी सीमेन यूज करते हैं। अभी एक और ABS company आई हुई है जो अमेरिकन कंपनी है, पूर्णिया में उसके सीमेन का प्रोडक्शन हो रहा है, यहाँ पुणे में उसके सीमेन को भी यूज कर रहे हैं। उसके साथ साथ हम लोग सेक्स सॉर्टेड सीमेन यूज करते हैं। सेक्स सॉर्टेड सीमेन के बारे में थोड़ा आप लोग को बतलाएंगे। जैसे कि सेक्स सॉर्टेड सीमेन हम जब यूज करते हैं तो उसमें लगभग 90% जो बच्चा होता है फीमेल ही होता है। यानी गाय में हम यूज किए तो बाछी हुई और भैंस में हम लोग यूज किए तो पाड़ी हुई, जो आप लोग उसको क्या बोलते हैं। और बिहार में एक और क्या दिक्कत है, जैसे मेल काफ हो जाता है यानी बाछा हो गया और पाड़ा हो गया तो किसान को टेंशन रहता है। किसान चाहते हैं कि जितना जल्दी हो, 1 महीना 2 महीना में बच्चा मर जाए तो ठीक है, नहीं तो बड़ा होने पर उसका कोई यूज नहीं है। अगर किसी को बेचते हैं तो उनके दिमाग में बैठा रहता है ये हम इसको दे रहे हैं स्लॉटर हाउस में चला जाएगा, कट जाएगा। तो धार्मिक दृष्टि से भी देखिएगा तो एक उन लोग को लगता है कि हम लोग गलत काम कर रहे हैं। तो अभी उसी को लेके हम लोग सेक्स सॉर्टेड सीमेन अभी प्रमोट कर रहे हैं। और आने वाला टाइम में जो बिहार सरकार का है प्लान है ये 100% सेक्स सॉर्टेड जो बाछी और पाड़ी होने वाली सीमेन है हम अपने किसान को देंगे और उसको फ्री में देंगे। यानी किसान को जो भी semen sex sorted semen use होगा उसका आप अगर देखिएगा तो इंडियन करेंसी में एक सेक्स सॉर्टेड सीमेन का दाम लगभग 1200 से लेकर 1500 रुपया है, जो अभी तो हम लोग फिलहाल 150 रुपया में दे रहे हैं। लेकिन आगे सरकार का प्लान है, बिहार गवर्नमेंट का सब्सिडी देख के ये 100% free of cost sex sorted semen हम लोग देंगे किसान को। और सरकार का प्लान है ये आने वाले 5 साल में हम लोग का जो मिल्क का प्रोक्योरमेंट 30 लाख लीटर है उसको 1 करोड़ पर प्रोक्योरमेंट को ले जाना है, जिससे किसान का इनकम बढ़ेगा। उसके साथ साथ हम लोग जैसे बहुत डॉक्टर साहब लोग भी बतलाया आप लोग को, हम लोग डेयरी के अपने जो दूध संघ है और उसके साथ हम लोग क्या करते हैं, किसान के पशु को सुरक्षित रखने के लिए साल में 3 वैक्सीन करवाते हैं। जनवरी में FMD का करवाते हैं, फुट एंड माउथ डिजीज, जिसको अगर बिहार से जो सटे हुए बिहार में लोग उसको बोलता है खुरपक्का मुँहपक्का बीमारी, खुरहा रोग, उसका भी हम लोग वैक्सीन अपने किसान को फ्री ऑफ कॉस्ट उसके घर जाके हम लोग दिलवाते हैं। दूसरा एक बीमारी अभी नया हमको लग रहा है 1-2 साल पहले ही आया हुआ है, लंपी स्किन डिजीज। आप लोग के यहाँ नेपाल में है कि नहीं है? बिहार में तो इससे बहुत लॉस हुआ है। पिछले बार भी जो लंपी स्किन डिजीज आया था, इसमें क्या होता है, ये वायरल डिजीज है, इसमें कोई भी दवा काम नहीं करता है। वायरल बीमारी जो भी रहता है उसमें दवा काम नहीं करता है। जब बॉडी में इम्यूनिटी होता है या वैक्सीन आप यूज कीजिएगा तभी काम करता है। तो पिछले बार बिहार में हमको लग रहा है ये जो काफ था या हीफर बहुत मरी हुई थी। तो उसी को देख के जो मेरा दूध संघ है, हम लोग प्लान किए हैं जो 1 मई से लंपी डिजीज़ का जो वैक्सीन है, अभी उसका वैक्सीन अभी बना नहीं है, तो उसके जगह पर हम लोग गोट पॉक्स वैक्सीन जो गोट में बकरी में हम लोग यूज करते हैं उसी को 2 ml करके देते हैं। पिछले बार दिए थे तो जानवर को लंपी हुआ नहीं, और जिसको हुआ जल्दी रिकवर हुआ। तो उसको हम लोग 1 मई से अपने पूरे किसान जो भी पशु है उसको हम लोग देंगे। तीसरा वैक्सीन है HSBQ। इसमें 2 बीमारी होता है, एक तो हो गया हिमोरेजिक सेप्टिसेमिया हो गया और दूसरा हो गया ब्लैक क्वार्टर। दोनों बीमारी उतना फैलता नहीं है लेकिन बहुत खतरनाक है। अगर दोनों बीमारी में कोई बीमारी अगर पशु को हो गया तो पशु को मरना ही मरना है। अगर कोई पशु बच रहा है तो लकली बचता है, कोई भी आप ट्रीटमेंट कीजिए। तो उसका भी वैक्सीन हम लोग जून में अपने पूरा जो भी फार्मर हम लोग के हैं, जो भी पशु है उनको हम लोग फ्री ऑफ कॉस्ट देते हैं। इसके साथ साथ अभी हम लोग 1 दिसंबर से एक मेरे संघ द्वारा डिसीजन लिया गया है, जो एनुअल जनरल मीटिंग हुआ था उसमें ये जो भी मेरे पशुपालक है जो हम लोग से जुड़े हुए हैं उनके पशु को साल में 3 बार, यानी 1 दिसंबर को, फिर 1 अप्रैल को और 1 अगस्त को, साल में 3 बार उसके घर घर जाके, किसान के घर घर जाके उसके पशु को हम लोग का जो फील्ड स्टाफ है जाके उसको कीड़ा का दवा देते हैं। और आप जानिए जो फील्ड कंडीशन में हम लोग देखते हैं, लगभग अभी इनफर्टिलिटी पर बात चल रहा था, लगभग 60% इनफर्टिलिटी जो बिहार में हम लोग देखे हुए हैं ये कीड़ा के दवा के चलते होता है। डिवॉर्मर किसान नहीं खिलाता है, उसके चलते लगभग 60% इनफर्टिलिटी होता है, जिसको रोकने के लिए हम लोग प्रोग्राम इसको चला रहे हैं। उसके साथ साथ हम लोग कैटल फीड अपने जो भी किसान हैं अगर जुड़े हुए हैं तो संघ द्वारा 4 टाइप का हम लोग उसको पशु आहार भी उपलब्ध कराते हैं सब्सिडी रेट पर उसके घर पे, लेकिन उसका रेट लेते हैं। एक एडल्ट कैटल फीड देते हैं जो पशु को दिया जाता है। दूसरा है प्रेगनेंसी फीड एक है, जो जैसे गाय अगर 7 महीना की गाभिन हो गई, भैंस अगर 8 महीना की गाभिन है तो उसको 2 महीना प्रति जानवर 3 kg pregnancy feed हम लोग किसान से दिलवाते हैं, जिससे बच्चा का ग्रोथ अच्छा होता है और बच्चा के ग्रोथ के अच्छा के साथ साथ अगले ब्यात में मिल्क का प्रोडक्शन भी हम लोग देखे हुए हैं, लगभग 20 से 25% उसका प्रोडक्सन बढ़ता है। उसके बाद हम लोग तीसरा जो फीड है अर्ली लैक्टेशन फीड है, जो बच्चा देने के बाद हम लोग गाय को अपने गाय जो भी गाय या भैंस है उसको हम लोग देते हैं। जो डोज यहाँ भी बतलाया गया था ये प्रति लीटर 400 ग्राम पर गाय में और आधा किलो भैंस में। तीसरा फीड है काफ स्टार्टर। जैसे देखते होइएगा बच्चा लोग के लिए अलग अलग टाइप का दूध आ जाता है, बॉर्नविटा है तो हॉर्लिक्स है। तो अभी हम लोग अपने जो बच्चा है फीमेल काफ के लिए एक काफ स्टार्टर फीड भी बनाए हुए हैं, जो 15 दिन का बच्चा होने के बाद और 6 महीना तक पहले 50 ग्राम से हम लोग शुरू करते हैं और हर वीक लगभग 50 ग्राम बढ़ाते बढ़ाते 6 महीना तक उसको काफ स्टार्टर खिलाते हैं। और अभी देखिएगा आपके यहाँ चाहे कहीं भी किसी भी आप डॉक्टर से बात कीजिएगा तो आज से 2 से 3 साल पहले था ये अगर गाय है बच्चा है 18 महीना 20 महीना की होगी, हीट में आएगी, उसके बाद हम सीमेन देंगे। लेकिन आज के वैज्ञानिक तरीका में है ये जैसे उसका बॉडी वेट अगर 60% हो जा रहा है, अगर हीट में आ रही है तो एक हीट छोड़ के आप उसको सीमेन दे सकते हैं। तो अगर हम काफ स्टार्टर यूज कर रहे हैं, 6 महीना के बाद काफ ग्रोथ मिल यूज कर रहे हैं, तो हम लोग देखे हुए हैं ये 9 महीना 10 महीना का जो हीफर बच्चा होता है लगभग 60% से ऊपर उसका बॉडी वेट गेन हो जाता है। और एक हीट उसको छोड़ने के बाद हम लोग सीमेन दे देते हैं और 18 से 20 महीना में जो बच्चा रहता है वो गाय बन जाती है, माँ बन जाती है। तो।
तो इस पर हम लोग काम कर रहे हैं। उसके बाद जो डेयरी कोऑपरेटिव कैसे बनता है, तो गांव लेवल पर हम लोग सर्वे करते हैं, आपके यहाँ भी होता होगा। सर्वे करने के बाद गांव में जो सरप्लस दूध होता है उसको हम लोग करके और वहाँ कमेटी बना के ही हम लोग दूध लेते हैं। अभी बिहार सरकार का एक डिसीजन आया है, ये 2 साल में जो भी गांव बिहार का है हर गांव में DCS खोलना है। अगर आप बिहार का पेपर देखते होइएगा तो अभी यही हॉट बना हुआ है, ये जो भी बिहार का गांव खाली है, लगभग 15,000 गांव खाली है, जिसमें 2 साल में DCS हमको बनाना है और हर पंचायत में एक बिक्री केंद्र को खोलना है। इसके साथ साथ हम किसान का हम लोग पेमेंट जो है फैट और SNF पर हर 10 दिन पर उनका पेमेंट करते हैं, जो उनका फैट SNF आता है। और दूध का रेट बिहार में जो देखिएगा तो 35 रुपया से लेकर 76 रुपया तक है। किसी किसी किसान का 112 रुपया 15 रुपया भी आता है वहाँ पर। और किसी का जो अगर दूध का क्वालिटी खराब है तो 30 फैट से कम है या 80 से SNF से कम है तो उसका पेमेंट हम लोग नो पेमेंट में कर देते हैं। इसके साथ साथ हम लोग किसान को हरा चारा का बीज देते हैं। उसके बाद अभी हम लोग CMP clean milk production का प्रोग्राम चलाते हैं, अपने किसान को ट्रेनिंग देते हैं ये कैसे पशुपालन करना है। और अभी हम लोग लगभग 100 किसान को सेलेक्ट किए हैं, उनको बायोगैस का दे के और अपना गैस उत्पादन करेंगे, गैस से अपना खाना बनाएंगे और जो भी उसका गोबर बचेगा उसको हम लोग 1 रुपया से लेके 4 रुपया केजी पर उनके क्वालिटी पर हम लोग खरीदेंगे। इस पर हम लोग काम कर रहे हैं। इतना ही कह के मेरा प्रेजेंटेशन अब रोकते हैं और आप लोग का कोई भी क्वेरी हो तो पूछ सकते हैं। बोले, कुछ क्वेरी है आपका? है किसी को कोई कुछ पूछना भी है?